आशा छ तपाईँहरू सबैजना जो अहिले लाइभ सेसनमा आउँदै हुनुहुन्छ र जो पछि यस भिडियोलाई हाम्रो युट्युब च्यानलमा हेर्नुहुनेछ अथवा फेसबुकमा हेर्नुहुनेछ, तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। हिजो कारणवश हामी आउन सकेनौँ र कतिजनाले बिहानभन्दा साँझ यो डेली डिभोसन गर्नुभएको भए हामीले पनि भाग लिन सक्थ्यौँ भनेर मेसेज पठाउनु भएको छ। तर साँझ अझ बढी निरन्तर गर्न सम्भव देखिँदैन, कारण अब चर्चको सेवामा लाग्दा कहिले घरेलु सङ्गतिहरू, कहिले बाइबल स्टडिजहरू, प्रार्थना मिटिङहरू इत्यादि हुँदा साँझभन्दा बिहान नै मेरो लागि अलि निरन्तर गर्न सजिलो भएको कारण यहाँको सामनेमा नेपाल भारतको समयअनुसार बिहानको 6 बजे र यहाँहरू कतिजना युरोप अमेरिकातिर त साँझ 6-7 को त्यस्तै बस्छ होला यो इस्टर्न टाइममा, र यता कोरिया, जापान, अस्ट्रेलियामा त दिउँसो भइसक्छ। तरै पनि हामीहरू संसारका जुनसुकै कुना काप्चामा बसेका किन नहौँ, जुनसुकै समयमा किन नहौँ, परमेश्वरको वचनमा हामी निरन्तर लाग्यौँ भनेदेखि यसले हाम्रो जीवनमा धेरै ठुलो आत्मिक विकास गर्दछ। जब हाम्रो जीवनमा आत्मिक उन्नति हुन्छ, त्यसपछि हाम्रो शारीरिक, भौतिक, सामाजिक, मानसिक, भावनात्मक सबै क्षेत्रमा उन्नति हुन्छ नै। मित्रहरू, परमेश्वरको वचनमा रात दिन मनन गर्ने मानिस खोलाको किनारमा रोपेको रुख जस्तो हुनेछ भनेर बाइबलले बडो ठोकेर भनेको छ। धन्य हो त्यो मानिस जो रात दिन परमेश्वरको व्यवस्थामा मनन गर्दछ। धन्य हो त्यो मानिस जो खोलाको परमेश्वरमा भरोसा गर्दछ। त्यो खोलाको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसका पात ओइलाउने छैनन्, जसले ऋतुमा फल दिनेछ र त्यसका जराहरू तलसम्म गाडिएर गएको कारण अनिकाल र खडेरीमा पनि त्यो डराउने छैन र त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुनेछ भनेर बाइबलले त्यो चित्र हाम्रो जीवनमा हुनुपर्छ भन्ने कुरा प्रस्तुत गरिएको छ। तपाईँ र मेरो जीवन जिउने शैलीमा पनि हाम्रो मगजमा जस्तो प्रकारको चित्र हामीले कोरेका छौँ त्यस्तै व्यक्ति बन्नेछौँ। र येशू ख्रीष्टमा विश्वास गर्ने मानिस परमेश्वरको आशिषले भरिएको, परमेश्वरको जीवनले भरिएको, प्रशस्तताले भरिएको, आनन्द र शान्तिले भरिएको, पवित्र आत्माका फलले भरिएको चित्रण आफैले आफैलाई हामीले गर्न सकेका छौँ भनेदेखि त्यस्तै प्रकारको जीवन हुनेछ। त त्यो चित्र हाम्रो मगजमा परमेश्वरले दिने जीवनको चित्र कोर्नको लागि बाइबललाई हामीले बडो गजबले विश्वास गर्नै पर्छ। त्यसै सिलसिलामा यहाँहरूसँगै म यहूदाको पत्रबाट एक दिन अगाडि हामीले हेरेका थियौँ, तर बीचमा हिजो आउन सकेन। आज हामी अब यहूदाको बाँकी खण्ड 17 पददेखि लिएर 25 पदसम्म आज हामी हेरौँ। आउनुहोस् हामी पढौँ। यहूदाको पत्र त्यसको 17बाट 25 पदसम्म म पढ्दैछु। प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट हाल्नेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। यहूदाको पत्रलाई हामीले हेर्दाखेरि के थाहा गर्नुपर्छ भनेदेखि यो येशू ख्रीष्टको भाइ अथवा याकूबको भाइ यहूदाले यहुदी मतबाट येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीको लागि लेखेको पत्र हो, चर्चको लागि लेखेको पत्र हो। अनि त्यो चर्चमा मुख्य समस्या भनेको झुटा शिक्षकहरूले तहस नहस गर्दै थिए, विश्वासीहरूको विश्वासमाथि घात गर्दै थिए झुटा शिक्षकहरूले। अनि ती झुटा शिक्षकहरूबाट बच्न सक्नको लागि उहाँले यो पत्र लेख्नुभएको छ र त्यसमा मुख्य उद्देश्य आफ्नो विश्वासलाई बचाइराख्नको लागि यहूदाले जोड दिनुभएको छ। तिम्रो विश्वासलाई बचाइराख अथवा त्यो विश्वासको सुरक्षा गर, किनभनेदेखि यस्ता यस्ता झुटा शिक्षकहरू आउनेछन् भनिसकेपछि फेरि आज 17 पदबाट त्यही भन्नुहुन्छ कि यी झुटा शिक्षकहरू आउनु कुनै अनौठो कुरो होइन, किनभने प्रेरितहरू स्वयंले भनेका छन्। जसरी अगमवक्ताहरूले पहिला भनेका थिए, अब प्रेरितहरूले पनि भनेका छन् कि आखिरी दिनमा, अन्तको समयमा कस्ता खालका मान्छे आउनेछन् भन्दाखेरि आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू, फुट हाल्नेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू। यो चाहिँ मण्डलीभित्रैबाट आएको समस्या हो मित्रहरू। मैले हाम्रो योभन्दा अघिल्लो पाठमा पनि भनेको थिएँ, चर्चलाई, मण्डलीलाई खतरा बाहिरको आक्रमणभन्दा भित्रबाटै आएको आक्रमण अझ हानिकारक हुन्छ। मण्डली नाश हुनु कुनै मण्डलीको पतन हुनु, कुनै स्थानीय मण्डली अथवा कुनै समुदाय नै पतन हुनु र नहुनुमा बाह्य आक्रमणभन्दा पनि भित्रको झुटा शिक्षकहरूको प्रभाव, गलत शिक्षाको प्रभाव र विश्वासीमा जब पवित्र आत्माको अनुपस्थिति भएर शरीरका अभिलाषाहरूद्वारा ती मानिसहरू जिउन थाल्छन्, त्यसपछि त्यो मण्डली, त्यो समुदाय पतन हुन जान्छ। यी मानिसहरूमा पवित्र आत्मा हुनुहुन्न, तर उनीहरू आफ्ना शरीरका अभिलाषाबाट अगुवाई भइरहेका छन्। त्यसै कारण आफ्नो शरीरको अभिलाषा पूरा गर्न यस्ता खालका मानिसहरूले प्रभुको वचनलाई मात्रै बङ्गाइनु नभएर मानिसहरूलाई धोका दिएर, फुट हालेर, झगडा गरेर, विवाद ल्याएर कसरी हुन्छ आफ्नो स्वार्थपूर्ति, आफ्नो अभिलाषा पूरा गर्न यिनीहरू अग्रसर हुन्छन्। मण्डलीमा पवित्र आत्माको जब उपस्थिति हुँदैन, त्यहाँ विभाजन हुन्छ, फुट हुन्छ, गनगन हुन्छ, कलह हुन्छ। तर पवित्र आत्माद्वारा जिउनुको लागि यहूदाले यो बडो विनम्रतापूर्वक विश्वासीलाई आग्रह गर्दैछ र तिम्रो बीचमा आएका झुटा शिक्षकहरूको बारेमा तिमी छक्क नपर, चकित नहो। यो मान्छेले कसरी यसरी गर्यो होला भनेर छक्क नपर्नु, किनभने अगमवक्ताहरूले र प्रेरितहरूले पनि भनेकै थिए कि अन्तको समयमा यस्ता भक्तिहीन मानिसहरू आउनेछन्। हेर्दाखेरि त उनीहरू विश्वासी हुन्, अगुवा हुन्, पास्टर हुन्। पावलले पनि भन्छ, भक्तिको भेष धारण गर्ने तर त्यसमा भएको शक्ति इन्कार गर्ने मानिसहरू आउनेछन्। झुटा शिक्षकहरू ती हुन् जसले सुसमाचारको मर्मलाई तोडेर आफ्नो स्वार्थ पूर्ति गर्नेछन्, शरीरका अभिलाषा पूरा गर्नेछन्। झुटा शिक्षक बन्नको लागि गलत शिक्षा मात्रै होइन कि सही शिक्षालाई पनि गलत उद्देश्यले जब कसैले प्रयोग गर्दछ भनेदेखि त्यो झुटा शिक्षक हो। एउटा पास्टरले आफ्नो पेट पाल्नको लागि मात्रै सेवा गरेको छ भनेदेखि ऊ पनि झुटा शिक्षकको क्याटेगोरीमा आउँदछ। कुनै पनि प्रचारक अथवा सेवक अथवा विश्वासी होस्, स्वार्थपूर्ति अभिलाषाको लागि आएको छ भनेदेखि त्यो झुटा शिक्षाको क्याटेगोरीमा आउँदछ। त्यसै कारण यहूदाको अनुरोध छ, आखिर समयमा यस्ता मानिसहरू आउनेछन्, त्यसै कारण आफ्नो विश्वासमा बलियो भएर बस। सबै राम्रै छ, चारैतिर ठिक छ, बाहिरबाट पनि आक्रमण छैन, भित्रबाट पनि मण्डलीलाई कुनै प्रकारको बाधा छैन भन्ने त राम्रो कुरो हो। तर हाम्रो विश्वासको जाँच त्यति बेला हुन्छ, तपाईँ कस्तो खालको विश्वासी हो, म कस्तो खालको विश्वासी हो भन्ने कुरा जाँच त्यति बेला हुन्छ जब मण्डलीमा समस्या आउँछ, जब मण्डलीमा कसैले गलत प्रकारको शिक्षा लिएर आउँछ, जब मण्डलीमा विभाजन आउने सम्भावना हुन्छ, त्यति बेलामा आत्माद्वारा अगुवाई भएको विश्वास हो कि शरीरबाट अगुवाई भएको विश्वास हो, त्यतिखेर थाहा हुन्छ मित्रहरू। बेला बखतमा यो विभिन्न मण्डली समुदायमा हामी समाचार अहिले पढ्छौँ र कहिलेकाहीँ सुन्छौँ र व्यक्तिगत रूपले पनि हामीले देखेका छौँ पास्टरहरू कुस्ती खेलेको। धेरै पहिला म सानो विश्वासमा हुँदाखेरि एउटा पास्टरले यसरी भन्नुभयो, कुरा गर्दै थियौँ, एउटा उहाँ बाहिरबाट आउनुभएको थियो, त्यहाँको स्थानीय पास्टरको घरमा हामी खाना खाँदै थियौँ। म त भर्खरको जवान विश्वासी थिएँ अनि जे होस् मलाई त्यहाँ बोलाइएको थियो र त्यहाँनिर एक किसिमको त्यो एक मण्डली समुदायको अर्को मण्डली समुदायको बिचमा विवाद हुँदै थियो र यी पास्टरले चाहिँ भन्थे, म त खुकुरीले काटेपछि मात्रै काटिदिन्छु भन्ने मान्छे हुँ भनेर उफ्रेका थिए एकजना पास्टर। अनि मलाई अचम्म लाग्यो, ए बाबा यिनी त वरिष्ठ पास्टर हुन् र भन्छन् कि म काटिसकेपछि मात्रै म काट्छु भन्ने मान्छे हुँ, म कहाँ छोड्छु र भनेर उफ्रेका छन्। यो कस्तो गजबको कुरो सुनियो, छक्क परेको थिएँ। त्यसपछि अरू ठाउँमा पनि देखेँ पास्टरहरूमा कुस्ती खेलेको, समुदायमा विभाजन हुँदाखेरि। तपाईँ र म पवित्र आत्माले अगुवाई भएको व्यक्ति हो या होइन भन्ने कुरा त्यति बेला देखिन्छ जब मण्डलीमा यस्ता खालका विभाजन या फुट हाल्नेहरू, कलह मचाउनेहरू, झगडा गर्नेहरू देखा पर्दछन्। तपाईँ कसको पक्ष लिनुहुन्छ र कस्तो प्रकारको प्रतिक्रिया दिनुहुन्छ? झुटा शिक्षक, गलत शिक्षक, पवित्र आत्मामा नचल्ने मानिस, शरीरका अभिलाषामा चल्ने मानिस कुस्ती खेल्न धेरै लाग्छ। कसैले एकजना व्यक्तिलाई त ठाउँ त नभनौँ, एउटा मण्डलीमा त्यस्तै समुदाय त एउटा इँटा ल्याएर यसको टाउको फुटाइदिन्छु भन्दाखेरि एकजना मान्छे झ्यालबाट फुत्त फालेर गएको पनि एउटा घटना आउँछ सम्झनामा। यस किसिमले मण्डलीमा आखिरी समयमा यस्तो समस्या हुनेछ।
र यिनै कुराहरूले गर्दा तिमीहरूको विश्वासमा पनि कलङ्क लाग्न सक्छ। यिनै कुराहरूले गर्दा तिम्रो मुक्ति पनि डगमगाउन, मुक्तिमा पनि धराप पर्न सक्छ भनेर यहूदाले हामीलाई उत्साह दिँदै हुनुहुन्छ। त्यसै कारण हामी कस्तो हुनु पर्यो त? यी मानिसहरू कलह गर्ने, फुट ल्याउने, विभाजन ल्याउने, आफ्नो स्वार्थपूर्तिको लागि जे पनि गर्ने र शरीरका अभिलाषा पूर्ति गर्नको लागि यिनीहरू मण्डलीलाई पनि नाश गर्न सक्छन्, कारण यिनीहरूमा पवित्र आत्मा छैन। तर तिमीहरू चाहिँ कस्तो हुनुपर्छ भनेर अब 27-20 पदमा हेर्नुहोस्। प्रिय मित्र हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ, विश्वासमा बलियो हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। अब यहाँनिर बडो महत्त्वपूर्ण कुरा हामी देख्दैछौँ, विश्वासमा दृढ हुँदै जाऊ, तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ भन्दाखेरि यो चाहिँ प्रेरितहरूले हामीलाई दिएको सुसमाचारमा, प्रेरितहरूले दिएको हाम्रो हातमा जुन बाइबल छ यसमा यो अति पवित्र विश्वास हो। यो विश्वास भनेर तपाईँ मैले यसमा गर्ने विश्वास एक किसिमको विश्वास छ, तर तपाईँहरू मेरो हातमा भएको सुसमाचार बाइबल जो छ यो पनि हाम्रो विश्वासको सार हो र यो विश्वासमा दृढ हुँदै बस, प्रेरितहरूले दिएको शिक्षामा दृढ भएर बस, परमेश्वरको वचनमा दृढ भएर बस र पवित्र आत्मामा प्रार्थना गर। यसको मतलब पवित्र आत्माद्वारा अगुवाई भएर बाँच। अब यो पवित्र आत्मामा प्रार्थना गर्ने कुराहरू अब एफिसीको किताबमा पावलले यही कुरो दोहोरो, प्रार्थना, आत्मामा प्रार्थना गर्ने कुराहरू सबै किसिमका प्रार्थना गर। र यहाँनिर हामी स्वीकार गर्न सक्छौँ पवित्र आत्मामा प्रार्थना गर भनेको मतलब पवित्र आत्मामा भरिएर पवित्र आत्माको अगुवाईमा कतिपय अन्य भाषा अगमवाणीका कुराहरू पनि सायद यहूदाको मनमा हुन सक्छन्। र आत्माद्वारा अगुवाई भएर प्रार्थना गर, आत्माद्वारा जिउनु। गलातीको किताबमा पावलले भने जस्तै यदि हामी पवित्र आत्मामा छ भने हामी आत्माद्वारा डोर्याइएका मानिसहरू हौँ, शरीरद्वारा डोर्याइएका होइनौँ, शरीरका अभिलाषाबाट होइन। वचनमा दृढ हुनु र त्यसपछि पवित्र आत्मामा प्रार्थना गर्नु, पवित्र आत्माले भरिनु, पवित्र आत्माको भरपुरी खोज्नु। छोटकरीमा भनौँ, आज कतिपटक यो क्यारिस्मेटिक र पेन्टिकोस्टल विश्वासीहरूमा भएका एक दुईवटा कमजोरीको कारण धेरै मेन लाइन चर्चहरू, यो ब्याप्टिस्ट, प्रेस्बिटेरियन, मेथोडिस्ट अथवा जुनसुकै अरू सम्प्रदाय जसले अन्य भाषा अगमवाणीमा त्यति जोड दिँदैन, उहाँहरूले धेरै कुराहरू गुमाउनु भएको छ। किनभनेदेखि उहाँहरूको शिक्षामा, उहाँहरूको विश्वासमा के छ भनेदेखि जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यही दिन पवित्र आत्मा पाउनुभयो। पवित्र आत्मा बिना कसैले पनि येशूलाई विश्वास गर्न सक्दैन। र कसैको अब भनेर पानीको बप्तिस्मामा नै हामीले पवित्र आत्मा पाइसक्यौँ, अब ढुक्कै भयौँ भनेर धेरै विश्वासीहरू आज पवित्र आत्माको जल्दो बल्दो भरपुरी बिना जीवन बिताइरहेका छन्। उनीहरूमा विश्वास त छ प्रभुमा, तर बाइबलले बडो स्पष्ट भाषामा नयाँ नियममा लुकाको सुसमाचार र लुकाले लेखेको प्रेरितको पुस्तकमा हामीले साँच्चै हेरेको खण्डमा पवित्र आत्माको जल्दो बल्दो उपस्थिति र अनुभव हर एक क्रिस्चियनको जीवनमा हुनैपर्छ। चाहे तपाईँले त्यो पवित्र आत्माको उपस्थिति येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि पाउनु भएको होस्, चाहे त्यो पानीको बप्तिस्मा लिँदाखेरि होस्, चाहे त्यो त्यसपछि प्रार्थना गर्दाखेरि तपाईँको अद्भुत किसिमको अनुभव किन होस्, जस्तो सुकै उपस्थितिमा पनि तपाईँले अन्य भाषा बोले पनि नबोले पनि एउटा कुरो चाहिँ तपाईँले कहिले पनि इन्कार गर्नु हुँदैन कि त्यो चाहिँ दिनदिनै हामी पवित्र आत्माले भरिएको व्यक्ति हुनुपर्छ, पवित्र आत्माको उपस्थितिमा जिउने व्यक्ति हुनुपर्छ, पवित्र आत्माको आवाज हाम्रो कानमा सुनिरहेको व्यक्ति बन्नुपर्छ। तब मात्रै हामी हाम्रो विश्वासमा दृढ भएर अगाडि जान सक्छौँ। यहूदाले भन्दैछ, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ, बढ्दै जाऊ, बलियो हुँदै जाऊ र त्यसपछि पवित्र आत्मामा प्रार्थना गर, मतलब पवित्र आत्मामा आफ्नो आत्मिक जीवन बिताओ। पवित्र आत्माको भरपुरी त्यो व्यक्तिले मात्रै चाहन्छ जो साह्रै नम्र छ, जो साँच्चै प्रभुको अनुग्रहलाई अत्यन्त नजिकबाट जान्दछ, बुझ्दछ र जो साँच्चै इमान्दार छ कि भन्छ, हो मेरो शरीरमा म एकदमै कमजोर छु, म सजिलै पापका अभिलाषाको दास बन्न जान्छु, म सजिलै प्रभुको वचनको विरुद्धमा जान्छु, त्यसकारण हे परमेश्वर मलाई सहायता गर्नुहोस्।
मलाई पवित्र आत्माको भरपुरी दिनुहोस्, म साँच्चै तपाईँको आत्माबाट अगुवाई भएको व्यक्ति बन्न चाहन्छु भन्ने मान्छे मात्रै आत्मामा भरपुरीको खोजी गर्दछ। तर जो आफ्नै धर्मकर्ममा घमण्ड गर्नेहरू, ज्ञानमा घमण्ड गर्नेहरू, मैले त परमेश्वरको वचन जानेको छु, म त भयङ्कर ठुलो, म त ब्याप्टिस्ट डक्ट्रिन गर्ने विश्वास गर्ने, म रिफर्म डक्ट्रिनमा विश्वास गर्ने मान्छे, म प्रेस्बिटेरियन डक्ट्रिनमा विश्वास गर्ने, म यो अन्य भाषा अगमबाणीका कुराहरू, यो त इमोसनल कुराहरूमा भाग लिने मान्छे भनेर कसैले भन्छ भनेदेखि उसले आफ्नो शरीरका अभिलाषामा अथवा शरीरका कार्यमा भर पर्दैछ, आफ्नै मोरालिटीमा भर पर्दैछ, आफ्नो नैतिक कार्यमा भर पर्दैछ। तर जो नम्र व्यक्ति छ, जो आफ्ना पापलाई साँच्चै जान्दछ, जो दैनिक जीवनमा गल्ती गरी पठाएको कुरालाई स्वीकार गर्दछ र नम्र भएर भन्छ, हे परमेश्वर मलाई पवित्र आत्माको भरपुरी दिनुहोस् भन्छ कि त्यसको जीवनमा साँच्चै पवित्र आत्माको भरपुरी हुन्छ र त्यसले साँच्चै आफ्ना पापका अभिलाषामाथि पनि शक्ति विजय पाउँदछ। तपाईँ म येशूमा विश्वास गर्ने व्यक्ति हो भनेदेखि मित्र, विश्वासमा बलियो हुनुका साथसाथै, वचनमा बलियो हुनुका साथसाथै आत्माको दैनिक भरपुरी हाम्रो जीवनमा हुनुपर्छ। चाहे तपाईँ जुनसुकै डिनोमिनेसनको मान्छे किन नहोस्, यदि पवित्र आत्माको भरपुरी तपाईँमा छैन भनेदेखि त्यो डिनोमिनेसनको छापले हामीलाई पापसँगको सङ्घर्षमा पवित्र आत्मा बिना त्यो सम्भव छैन। हामी पवित्र आत्माको अगुवाई बिना कहिले पनि दैनिक जीवनमा पापी स्वभावसँग जब हामी सङ्घर्ष गर्छौँ, शरीरका अभिलाषाहरूसँग सङ्घर्ष गर्दाखेरि हामी विजय पाउँदैन। सजिलै हामी पापका दास बन्न जान्छौँ, सजिलै शैतानले हाम्रो जीवनमा त्यसपछि काम गर्ने ठाउँ हामी दिँदछौँ। त्यसै कारण उसले चाहिँ विश्वासमा बलियो हुनु र पवित्र आत्मामा प्रार्थना गर्नु। 21 पदमा आफैलाई परमेश्वरको प्रेममा राख। यूहन्नाले भने जस्तै कहिलेकाहीँ के हुन्छ भनेदेखि हामी शरीरमा छौँ, अभिलाषाले काम गर्दछ, पवित्र आत्माको भरपुरीलाई हामी ध्यान दिँदैनौँ, आत्माको अगुवाईलाई पनि ध्यान दिँदैनौँ। कहिलेकाहीँ आफै हामी प्रेमबाट बाहिर जान सक्छौँ। भित्र मानिलिउँ तपाईँ एउटा निश्चित परमेश्वरको प्रेमको परिधिमा हुनुहुन्थ्यो, तर शरीरमा भएको कारण, पापको अभिलाषाको कारण तपाईँ त्यहाँबाट बाहिर जानुभयो भनेदेखि यसले चाहिँ फेरि आफैले फर्काएर ल्याएर परमेश्वरको प्रेममा राख। यूहन्नाको पत्रबाट पनि हामीले हेऱ्यौँ, यदि कसैले म ख्रिस्ट येशूमा विश्वास गर्छु, म क्रिस्चियन हुँ, म परमेश्वरलाई चिन्छु भन्छ भनेदेखि त्यसले प्रेममा जीवन बिताउनुपर्छ, आफ्नो भाइलाई प्रेम गर्नुपर्छ। जसले आफ्नो भाइलाई प्रेम गर्न सक्दैन त्यो अन्धकारमा हुन्छ, त्यो अन्ध हो, त्यो परमेश्वरबाट जन्मेको होइन, त्यसले परमेश्वरलाई चिनेको छैन। पहिलो कुरो, यदि आखिरी समयमा झुटा शिक्षकहरूको आक्रमणबाट हामी बाँच्ने हो भनेदेखि आफ्नो बाइबलीय विश्वासमा बलियो, दैनिक जीवनमा पवित्र आत्मामा भरपूर र त्यसपछि परमेश्वरको प्रेममा आफैले आफैलाई राख्नु पर्यो। प्रेमबाट अलग नगर्नुहोस्। साधारण कुराले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ। जब मानिलिउँ लोग्ने स्वास्नी बीचमा भएको सानो खटपटले पनि त्यो दिनभरि तपाईँ प्रभुको प्रेमबाट अलग हुन सक्नुहुन्छ। अथवा विश्वासी विश्वासी बीचमा भएको सानोतिनो मिसअन्डरस्ट्यान्डिङ, गलत समझदारीले पनि तपाईँ परमेश्वरको प्रेमबाट आफूलाई अलग राख्न सक्नुहुन्छ। कसैसँग रिस उठेको छ, कसैलाई घृणा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले त्यति बेलामा आफैलाई परमेश्वरको प्रेमबाट बाहिर राख्दै हुनुहुन्छ। अनि यहूदाले भन्नुहुन्छ, आफैलाई प्रभुको प्रेममा राख, आफ्ना भाइहरूलाई प्रेम गर। अनि त्यसपछि मण्डलीसँगै सरोकार भएको कारण उसले कसरी प्रेममा राख्ने भन्दाखेरि अनन्त जीवनको निम्ति आफ्ना हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर र दोधारमा हुनेहरूलाई दया देखाऊ। यो चाहिँ अब तपाईँ र मेरो प्रेमको अभ्यास कसरी गर्ने भनेदेखि पहिलो कुरो त आफ्नो विश्वासमा हामी दृढ हुनु पर्यो, पवित्र आत्माले भरिएको हुनु पर्यो र परमेश्वरको प्रेममा राखिएको हुनु पर्यो र प्रभुको आगमनको प्रतीक्षा, आउने जुन जीवन प्रभुले दिनुहुन्छ त्यसको लागि हामी पर्खिरहेको हुनु पर्यो र त्यसलाई त्यसपछि प्रमाणित गर्न दोधारमा हुनेहरू, जस्तै येशू ख्रिस्टमा विश्वास गर्न नसक्नेहरू, बाहिर भित्र भएकाहरू, अथवा कहिले विश्वासमा हुने, कहिले विश्वासबाट बाहिर हुने, कहिले यो हो कि त्यो हो कि भनेर धेरै विश्वासीहरू दोधारमा छन् भने तिनीहरूलाई दया देखाओ, दोधारमा हुनेहरूलाई दया देखाओ। कतिपटक हामीलाई पनि लाग्न सक्छ मित्र, जब दुःख कष्ट आउँछ, जब जीवन एकदमै नाजुक हुन्छ, त्यति बेलामा खै त परमेश्वर भन्ने मानवीय स्वभाव हो। जब जीवन बडो दुःखदायी हुन्छ, त्यति बेलामा हामी धेरै आत्मिक भएकाहरू पनि सजिलै भन्न सक्छौँ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ त, खोइ त तपाईँले मलाई सहायता गरेको, के साँच्चै परमेश्वर हुनुहुन्छ त, मरेपछि साँच्चै त्यहाँ स्वर्ग छ त, मरेपछि साँच्चै जीवन छ त, कि यतिकै हो? यस्ता किसिमका शङ्काले दोधारमा परेकाहरूलाई दया देखाऊ। कतिपटक हाम्रो समाजमा यो विश्वासमा दोधार भएकाहरू, विश्वासमा अलिकति कमजोर भएकाहरूलाई हामी दया देखाउनुको सट्टामा न्याय गर्दछौँ। यो कस्तो विश्वासी भएर पनि त्यस्तो कुरो गर्ने हो? कहिलेकाहीँ प्रश्न हुन्छ हाम्रो जीवनमा। अनि विश्वासीहरूले कहिलेकाहीँ प्रश्न गर्दाखेरि पास्टरहरूले त्यो प्रश्नको सही जवाब दिनुको सट्टामा विश्वासी भएर पनि त्यस्तो प्रश्न गर्ने हो भनेर उल्टै हामी उनीहरूको प्रश्नलाई जवाब दिनुको सट्टामा विश्वासबाटै उनीहरूलाई बाहिर धकेलिदिन्छौँ। यहाँ यहूदाले भन्दैछ, जब तिमी आफ्नो विश्वासमा बलियो हुनेछौ, जब पवित्र आत्मामा भरिनेछौ र जब आफूलाई प्रेममा राख्नेछौ र जब अनन्त जीवनको लागि तिमी उत्सुक भएर पर्खिनेछौ, त्यसपछि दोधारमा हुने भाइ बहिनीहरूलाई बनाउनेछौ दया देखाएर, प्रेम देखाएर। कोही विश्वासी पापमा पतन भएको छ, परीक्षामा परेको छ भनेदेखि त्यो व्यक्तिलाई दया हामीले देखाउनु पर्छ मित्रहरू, दण्ड दिने होइन। यहाँ नेपाली समाजमा र प्रायः जसो त्यो अब यो नियम कानुन अथवा अनुग्रहमा नबाँच्ने समुदायमा कुनै पनि व्यक्तिले पाप गर्दाखेरि हामी दण्ड दिने चलन छ, अनुशासनमा राख्ने चलन छ, सस्पेन्ड गर्ने चलन छ। यी चलनहरूले के देखाउँदैछ भनेदेखि त्यो व्यक्तिले अब आफ्नो पापबाट क्षमा पाउन केही कुरो गर्नुपर्छ। येशू ख्रीष्टले क्षमा दिने भन्दा पनि त्यो व्यक्तिले त्यो क्षमालाई कमाउनुपर्छ भन्ने खालको सन्देश हामी हालिदिन्छौँ। अनुशासनमा राख्नु मण्डलीको आफ्नो नियम होला, त्यो बेग्लै कुरा हो, तर त्यो नियम कानुनलाई प्रयोग गर्दाखेरि, मण्डलीको अनुशासनलाई कायम गर्दाखेरि हामीले यो कुरो बिर्सनु हुँदैन कि पापमा कोही व्यक्ति परेको छ भनेदेखि उसलाई दण्ड होइन, दया चाहिन्छ। दोधारमा छ, आफ्नो विश्वासमा ढलफल छ भनेदेखि उसलाई चाहिँ हामीले त कस्तो नराम्रो व्यक्ति भन्नुको सट्टामा परमेश्वरले तिमीलाई अझ कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउन सक्नुपर्छ। त्यो चाहिँ प्रेममा बाँच्ने मानिस, आफ्नो जीवन पवित्र आत्माद्वारा अगुवाईमा जिउने मानिस र विश्वासमा दृढ भएको व्यक्तिले मात्रै गर्न सक्छ। झुटा शिक्षकहरू, फुट हाल्नेहरू, स्वार्थको लागि सेवा गर्नेहरूले त्यो गर्न सक्दैनन् भनेर यहूदाले हामीलाई भन्दै हुनुहुन्छ मित्रहरू। अनि त्यसपछि दोस्रो कुरो 22 पदमा चाहिँ दोधारमा हुनेहरूलाई दया देखाऊ, 23 पदमा अरूलाई आगोबाट तानी निकालेर बचाऊ। यो चाहिँ सायद मेरो विचारमा सुसमाचार सुनाउने कुरा होला। दोधारमा भनेपछि मण्डलीभित्रैको विश्वासी भाइहरूलाई बनाउने कुरो होला र आगोबाटै तानी निकाल्नु भनेको मतलब जसले येशूलाई विश्वास गरेको छैन उहाँहरूमा अनन्त जीवन छैन, जसले येशूमा अनन्त जीवन पाएको छैन तिनीहरू नरकको आगोमा जाँदैछन्। त्यसकारण नरकबाट मान्छेलाई निकालेर ल्याऊ अथवा सुसमाचार सुनाऊ। झुटा शिक्षकहरूको विरुद्धमा हामी जाने हो भनेदेखि पहिला आफैलाई बनाउनु पर्यो, त्यसपछि आफ्नो भाइलाई प्रेममा बनाउनु पर्यो र अनि बाहिर गएर विश्वासमा नहुने मित्रहरूलाई पनि सुसमाचार सुनाएर स्वर्गको राज्यमा ल्याउनु पर्यो। तर त्यो गर्दाखेरि उहाँले हामीलाई चेतावनी पनि दिनुहुन्छ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पाप स्वभावद्वारा बिटुलिएका वस्त्र समेत घृणा गर। मानिलिउँ भाइले, कुनै एउटा विश्वासी भाइले कमजोरीमा आफ्नो जीवनमा गल्ती गरी पठाउँछ, हामी गएर उसलाई दया देखाएर विश्वासमा फिर्ता ल्याउँछौँ। तर त्यो गर्दाखेरि हामी होसियार चाहिँ के हुनुपर्छ भनेदेखि, ए ठिकै छ नि भाइ, तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ व्यभिचारमा हुनुहुन्छ, तपाईँ जाँड रक्सी खाँदै हुनुहुन्छ, प्रभुलाई थाहा छ, प्रभुले जान्नुहुन्छ, तरै पनि तपाईँले त्यो पापमा बसिराख्दाखेरि तपाईँ चर्चमा आउनुहोस्, विश्वास गर्नुहोस्, केही छैन भनेर पाप स्वभावलाई चाहिँ स्वीकार नगर्नु, होसियार हुनु। अथवा यो वस्त्र समेत नलाउनु मतलब येशू ख्रीष्टमा विश्वास गरिसकेपछि पनि पापलाई नै जीवनमा स्थान दिनु हुँदैन। त्योभन्दा अगाडि उहाँले भन्छ, यो झुटा शिक्षकहरूले परमेश्वरको अनुग्रहलाई चाहिँ पापमा जिउनुको लागि एउटा licence to live in sin भने जस्तै यहूदाले भन्दैछ। यस्तो किसिमले भाइहरूलाई सुधार्दाखेरि, मण्डलीमा कोही मान्छेले कमजोरी गर्दाखेरि त्यसलाई दया देखाएर प्रभुमा फेरि फिर्ता ल्याउँदाखेरि याद गर, आफू पनि त्यस्तो पापमा नफस्नु, उनीहरूलाई पापमा जीवन जिउन प्रेरणा नदिनु, तर पापबाट पश्चाताप गरेर परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतबाट धोइएर पखालिएर पवित्र जीवन बिताउनु। धेरै विश्वासी मित्रहरूमा यो एउटा ठुलो समस्या। हिजो आज यो अनुग्रहको प्रचार गर्नेहरूले सायद यो हालिदिएको छ कि येशूमा अनुग्रह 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 भनेर पश्चाताप पनि गर्नु पर्दैन, पापबाट पश्चाताप गर्नु पनि आवश्यक छैन भन्ने धेरै पटक विश्वासलाई सुनाइरहेका छन्। तर यहूदाले यहाँनिर लेख्दै हुनुहुन्छ कि यस्ता मानिसहरूबाट होसियारी बस, किनभने पश्चाताप नगरेको कुनै पाप पनि क्षमा हुने छैन। तपाईँ र मेरो जीवनमा जब हामी साँचो पश्चाताप गर्दाखेरि प्रभुले हाम्रा क्षमा नगर्न सक्ने कुनै पाप छैनन्, तर पश्चाताप बिना अनुग्रह भन्दै पापमै जीवन बिताउनु चाहिँ हुँदैन। त्यस्तो अवस्थामा चाहिँ होसियारी बस। र अन्तिममा अब यो हामीले विश्वासीलाई दया देखाउनु, आफू पनि आफू पापको स्वभाव नभएर पवित्र आत्माद्वारा अगुवाई हुनु, यी सबै गर्नुको मुख्य कारण येशू प्रभु स्वयंले हामीलाई यो गर्नको लागि मद्दत गर्नुहुनेछ भन्ने कुरा 24-25 पदमा हामी हेरौँ। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ, परमेश्वरले मात्रै हामीलाई त्यो पनि बचाउन सक्नुहुन्छ, पवित्र आत्माले मात्रै हामीलाई पापको अभिलाषामा पर्नबाट बचाउन सक्नुहुन्छ। र जसले तिमीहरूलाई आनन्द सहित उहाँकै महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। राम्रोसँग हेर्नुहोस् है, येशू प्रभुले नै हामीलाई पापबाट फस्नबाट पनि बचाउन सक्नुहुन्छ र त्यसपछि आनन्दसहित उहाँकै महिमाको निम्ति उहाँको सामने हामीलाई निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। एउटा क्रिस्चियनले जब पाप गर्दछ उसको जीवनमा आनन्द सिद्धिएर जान्छ। मित्र, राम्रोसँग ध्यान दिनुहोस्, तपाईँ आनन्दित जीवन, खुसी जीवन बिताउन चाहनुहुन्छ भनेदेखि आफ्ना पापबाट पश्चाताप गरेर पवित्र आत्माको भरपुरी खोज्नुहोस् दिनदिनै। तपाईँ साह्रै आनन्दित व्यक्ति बन्नुहुनेछ, खुसी भएको व्यक्ति। तपाईँ मण्डलीमा आउँदाखेरि पनि रमाउनु हुनेछ, घरमा घरेलु सङ्गति गर्दा तपाईँलाई साह्रै रहर लाग्छ, मिठास लाग्छ। कुनै सुसमाचार सुनाउने कार्यमा भेटी दशांश दिँदाखेरि मण्डलीमा भेटी दशांशको विरोध त्यो व्यक्तिले गर्दछ जो लोभमा फसेको छ। याद गर्नुहोस् है, मैले यो विषयमा वचन तयार गर्दैछु, धेरैले सोधेको छ, मण्डलीमा भेटी दशांश दिँदाखेरि एकदमै तपाईँलाई गाह्रो हुन्छ अनि पास्टरले यो दिनुपर्छ भन्ने विषयमा प्रचार गर्दाखेरि तपाईँलाई चाहिँ भित्रभित्रै रिस उठेर आउँछ। हुन त अब त्यस्तै ठगार पास्टर छ भने त बेग्लै कुरा हो, तरै पनि मण्डलीमा जान तपाईँ उत्सुक हुनुहुन्छ, रमाउनुहुन्छ, कहिले शनिबार कहिले आइतबार आउला भनेर त्यो आनन्द तपाईँमा छ। अनि आफ्नो कमाइको अंशबाट जब दशांश अथवा कुनै भेटी धन्यवादको भेटी लाग्दाखेरि तपाईँको हृदय बडो आनन्दले भरिएको छ भनेदेखि तपाईँले पापमाथि विजय हासिल गर्नुभएको छ। पवित्र आत्मामा तपाईँ जिउँदै हुनुहुन्छ। दैनिक जीवनमा तपाईँले पापलाई ठाउँ दिनुभएको छैन। तर मण्डलीमा जाँदा पनि कस्तो कस्तो झ्याउ लागेर आउँछ, वचन सुन्दाखेरि पनि निन्द्रा मात्रै लाग्छ, एकदमै कहिले समय सिद्धेला भनेर लाग्छ। प्रार्थना सङ्गति, घरेलु सङ्गतिमा जाँदा पनि एक किसिमको बोझ तपाईँलाई लाग्छ। बाइबल पढ्दाखेरि पनि खासै त्यति मिठास आउँदैन, परमेश्वरका कुराहरूमा मनै लाग्दैन र दिनको लागि त कहिले पनि हात खोल्नै सम्भव छैन भनेदेखि तपाईँ कहीँ न कहीँ शरीरका अभिलाषालाई आफ्नो जीवनमा काम गर्न दिँदै हुनुहुन्छ। तपाईँ पापको बन्धनमा हुनुहुन्छ। कुनै न कुनै क्षेत्रमा पवित्र आत्माको अनुपस्थितिको त्यहाँ प्रमाण हो। त्यो चाहिँ शैतानले तपाईँको जीवनमा ठाउँ पाउँदैछ। जब मैले जीवनमा, दैनिक जीवनमा कुनै पाप गर्दछु, अभिलाषालाई काम गर्न दिन्छु भने त्यहाँ मैले शैतानको लागि ढोका खोलिदिन्छु। शैतानिक शक्तिहरू, दुष्ट आत्माहरू आएर त्यहाँ राज्य गर्दछन्। तर त्यस पापलाई पश्चाताप गरेर त्यो ढोका बन्द गर्दछु, ख्रीष्ट येशूको रगतले म शुद्ध पवित्र हुन्छु भनेदेखि ममा पवित्र आत्माको उपस्थिति हुन्छ। त्यसपछि म यति आनन्दित हुन्छु, यति रमाहट ममा आउँदछ कि म जे गर्दछु आनन्दसँग गर्दछु। र त्यस्तो अवस्थामा येशू प्रभुले हाम्रा सारा कमी कमजोरीलाई पनि शुद्ध पवित्र गरेर पिताको सामनेमा निष्कलङ्क प्रस्तुत गर्नुहुनेछ। येशू प्रभुले भन्नुहुनेछ, यो मानिस मेरो रगतले शुद्ध गरिएको, पवित्र गरिएको व्यक्ति हुनेछ। यस किसिमले मित्रहरू, आनन्दित क्रिस्चियन जीवन बिताउनुको लागि हामीले भित्रबाटका पाप हुन्, बाहिरबाटका पाप हुन्, झुटा शिक्षकले बहकाएका कुरा किन हुन्, यी सबैबाट मुक्ति पाएकै हुनुपर्दछ। र अन्तिममा परमेश्वरको महिमा हाम्रो जीवनबाट हुनेछ। सायद आज म यो अति गर्मी भएको कारण मेरो यो पसिनाले धेरै अप्ठ्यारो भइरहेछ, तापनि आजको यो यहूदाको पत्रबाट यही भन्न चाहन्छु। उहाँले लेख्नुको मुख्य उद्देश्य झुटा शिक्षकबाट होसियार हुनु, अनि त्यसपछि आफ्नो व्यक्तिगत जीवनलाई विश्वासमा बलियो बनाउनु, पवित्र आत्माले भरिनु, परमेश्वरको प्रेममा आफूलाई राख्नु, र त्यसपछि येशू प्रभुले दिने जीवनको प्रतीक्षामा जीवन बिताउनु, भाइलाई प्रेम गर्नु र बाहिरका मित्रहरूलाई सुसमाचार सुनाउनु र त्यति बेलामा आफ्नो व्यक्तिगत जीवनमा पनि पापलाई स्थान नदिनु। यो भएको खण्डमा प्रभु येशू स्वयंले हामीलाई शुद्ध र पवित्र पार्नुहुनेछ र हाम्रो जीवनमा आनन्द, रमाहट, खुसी हुनेछ र परमेश्वरको महिमा त्यसपछि हाम्रो जीवनबाट हुनेछ, अहिले हुनेछ र त्यसपछि हामी अनन्तसम्म परमेश्वरलाई महिमा दिनेछौँ।